अनि आज चाहिँ हामी हाम्रो पसललाई हामी बन्द गरेर आज हामी स्विमिङ जान आँटेको।
यहाँ अर्को टोली पनि आइपुग्नु भएको छ हाम्रो सुकुमाया।
सुको टोली भन्नु नि।
खोला तर्नु पनि उल्टो तारिदिँदो रहेछ।
यहाँ हेर्नु न मलाई के भइरहेछ।
अनि पानी पनि ठुलो भएको रहेछ। ल
पानी थुनेको सङ्लो बनाउनलाई माथि खोलेर आएको त धमिलो आइहाल्यो। हेलो साथीहरू, यिनीहरूले मलाई नक्कली भन्नुभयो साइडबाट। फेरि पनि तपाईँहरूलाई स्वागत छ नयाँ दिन नयाँ भ्लगमा। आज सायद हेमाले बिहानदेखि बनाउनु भएन, मैले नै आएर सुरु गरेँ। आज चाहिँ हामी साह्रो गर्मी छ नि त, साह्रो गर्मी, हिजोदेखि गर्मी। अनि आज चाहिँ हामी हाम्रो पसललाई हामी बन्द गरेर आज हामी स्विमिङ जान आँटेको। कति धेरै गर्मी छ, स्विमिङ जान आँटेको स्विमिङ। अनि कहाँ जान आँटेको भन्दाखेरि चाहिँ हाम्रो कुइनेटार, यो रिटर्न त हाम्रो कुइनेटार हामी खोला जानु आँटेको छौँ। हाम्रो सुकुमाया, हेलो सुकुमाया राम्री, गर्मीले गर्दा ग्लो नै गइसक्यो। सिसी सर रेडी हुनुहुन्छ स्विमिङ गर्नको लागि। हाम्रो हेमा दिदी अघि बिहान अर्कै रूपमा हुनुहुन्थ्यो जुन हामीले देखाउन पाइनौँ, अहिले चाहिँ राम्री भएर आइसक्नुभयो। सृष्टि पनि आइसकिन् हामी स्विमिङमा जानको लागि। सुकुमाया हाम्रो तुफान भाइ यहाँ झोलासोला बोकेर रेडी छ, रेडी। कहाँ जान आँटेको भाइ? प्रकाश पनि जानुहुन्छ अरे। हाम्रो दुईजना कस्टमर हुनुहुन्छ, हामी उहाँहरूलाई सर्भ गर्छौँ अनि हामी जान्छौँ। यो चाहिँ हामीले लैजानको लागि रेडी गरेको, किनभने हामी उहाँ गएर यसो बस्छौँ, खान्छौँ, इन्जोय गर्छौँ। हुन्छ, हट्नु हट्नु हट्नु, यहाँ ऐनामा म छु। आजको हाम्रो भ्लग यहीँदेखि कन्टिन्यू हुन्छ। हामी सामान रेडी गर्दैछौँ।
दाजु लु खै दाजु,
हेमा दिदी, आज हामी पसल बन्द गरेर कहाँ जान आँटेको?
हामी अहिले फेरि पेट दुख्यो होइन, हामी अहिले चाहिँ जाँदैछौँ कहाँ भन्नु,
छैन, स्विमिङ गर्न।
कुइनेटार स्विमिङ गर्न जाँदैछौँ। तर पानी कस्तो छोडिआएछ, म त बिजोग है, मेरो चाहिँ यस्तो पसिना आइरहेको छ है।
गर्मी कतिको छ, कसले पानी छोडेछ निभाउँछु है म। यहाँ पानीपुरीको झोल बनाउँदैछु भन,
रश्मिले यहाँ पानीपुरीको झोल बनाउँदैछ।
म चाहिँ
मलाई चाहिँ आउँदैन है।
भरे लास्टमा चाहिँ
यिनीहरू घरमा नि हाल्दै,
के गर्ने?
घरमा हाल्दैन।
अब हामी लाग्यौँ हाम्रो कुइनेटारतिर हामी लाग्यौँ है। हाम्रो पास्टर जो जो हुनुहुन्छ उहाँको गाडीमा हामी जाँदैछौँ। यो चाहिँ हाम्रो बसेर खाने। हामी अहिले मधुमल्ल बजारबाट हामी लाग्यौँ। केही समय बाद पछाडि चाहिँ हामी पुग्छौँ। यति धेरै गर्मी छ। अनि यो चाहिँ मधुमल्ल र तोरीबारीको बिच जङ्गल पर्छ।
कस्तो ल्याउँदैन
यहाँ शीतल रहेछ है कि
नखानु अमिलो
अगाडिको चाहिँ हाम्रै टोलीहरू हो दुई, ए खै त हाम्रो दाजु र सुकुमाया।
पछाडि
यहाँ अर्को टोली पनि आइपुग्नु भएको छ हाम्रो सुकुमाया अनि दाजु।
सुको टोली भन्नु नि।
अब ऊ माथि चाहिँ शीतल छ भन्छ, हेरौँ कतिको शीतल छ। त्यस्तै भयो पो त साँच्चीकै। यस्तो छ, यस्तो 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 मजाले पढ्नु। हामी चाहिँ अब आइपुग्यौँ है।
जहाँ पानी धमिलो छ अरे,
अहिले पनि धमिलो हुन्छ, केही छैन, धमिलो पानी खेल्ने हो,
मया मया भइहाल्यो। मलाई त कुनै टेन्सन छैन, किनभने मलाई आउँदैन भने म चाहिँ किनारमै बसेर पानी खेल्ने हो, त्यही भएर धमिलो सङ्लोले खासै फरक पर्दैन।
बिजोग भइहाल्यो नि। पानी धमिलो भएछ, पौडी खेल्ने भनेर आएको हामी खासमा, तर पानी नै नराम्रो रहेछ। हामी आइपुग्यौँ फाइनल्ली, हामी आइपुग्यौँ। कति पनि लाग्दैन मधुमल्लबाट।
यो भेडा हो।
झोला यता छ हाम्रो खानेकुराहरू थोरै थोरै, कस्तो दामी।
ल जाउँ,
यतादेखि जाने कि यतादेखि?
कताबाट जाने?
झोला तर्नुपर्छ यताबाट गयो भने।
यतादेखि जाऊँ।
अनि आफूलाई देखाएको चाहिँ ल्याउनु त म ट्राई गर्छु।
अनि सट्ट यता ल्याउने। हामी आइपुग्यौँ।
हामी आइपुग्यौँ
अरे मेरो नाकमा मोही छ।
हाम्रो ठाउँहरू। हामी चाहिँ बचपनको साथी, बाल सङ्गतिको।
बचपन ए बचपन का प्यार।
यो देख्यो भने सुकु जेलेस हुन्छ नि फेरि। सुकुमाया झन्डै लड्यो। सुकुमाया सुकुमाया आऊ पाना बनाऊँ।
यिनीहरूको धेरै भिडियोमा नाटकै ज्यादा हुन्छ क्या, भिडियो पछि एडिट गर्न नि झ्याउ लाग्ने गरेको।
सुकुमायालाई बनाउनै आएन। शिशिरलाई चाहिँ फेरि कम्ती आरिस लाग्दैन हो हाम्रो दोस्ती देखेर नि, किनभने उसको साथी छैन नि त।
हाम्रो आधी टिम, आधी मतलब दुईजना टिम चाहिँ यहाँ पर। सो हामी यहाँदेखि उताको भिडियोलाई कन्टिन्यू गर्छौँ। झन्डै लडी पो गयो।
अहिले लगाएर पौडी खेल्नुपर्छ क्या।
शिशिर यो लगाएर पौडी खेल्ने अरे।
अभिको जस्तो
आहा पानी त नि यस्तो मिठो छ नि यो।
सृष्टिले फेरि ढालेर मलाई खोला नै थाहा
सुन्नु त एकछिन पानी कसैले चप्पल लेदरको
इ अब हामी चाहिँ खोलामा आयौँ। मेरो पाउलाई मैले पानीमा हालेँ। ओ कस्तो मजा आयो,
फरक परेन कि माथि खुल्ला चाहिँ छ कि छैन।
कस्तो आनन्द आयो। चिसो पानी छुँदा त मजा आयो। अब हामी हिँड्यौँ, उँभोतिर हिँड्यौँ। हाम्रो डाँडाहरू यस्तो राम्रो छ। पर घाम छ, घाम डुब्नु आँटेछ हो।
हामी खासमा चाहिँ पौडी खेलौँ भनेर आएको, तर लास्टमा त पानी त बाढी आइरहेको रहेछ, धमिलो पानी। अब हामी जान्छौँ, तर पनि जिउ मात्रै भए पनि डुबाएर टुप्लुङ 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 खेल्छौँ। अनि यहाँ खोला तर्छौँ।
मैले चाहिँ हेमा दिदीको चप्पल बोक्दै, मैले चाहिँ यहाँ हेमा दिदीको चप्पल बोकिदिएको छु।
ए ल्याउ, ए बोक्दै बोक्दै हो, मलाई त छैनै भएको।
जाडो हुन थाल्यो त। मलाई पनि भनेको
हँ,
हामीलाई कहाँबाट ल्याउनु हो तपाईँले?
मलाई त
पौडी खेल्न आएको नि खोला खोला।
तिमीहरूले त मलाई जानु मन लाग्यो है दिदी, मलाई त जानु मन लाग्यो है, जानु मन लाग्यो भने होइन, मलाई त जानु मन लागेन।
हमारे साथ धोखा हुआ है, धोखा।
यो खोला अब तर्ने रे वा, मैले सपनामा साँच्चीकै क्या खोला तरिराखेको देखेको थिएँ क्या, कत्रो खोला अरे, यत्रो ठुलो खोला तरिराखेको सपनामा देखेको, तर आज रियलमै म त सक्छु। अब तिमीहरू त अनि पुल पारी जानु थियो क्या,
म त यहीँ खेल्छु।
पुल पारी जानुपर्ने रहेछ क्या खासमा।
अन्त पुल पारी जाऊँ ल फेरि।
वा, यो चाहिँ मेरो लागि समुद्र हो,
होइन, फेरि पर तरिँदै कहाँ हुनुपर्थ्यो अनि फेरि
आखिरीमा तर्नै पर्छ।
भित्रै आएको, भित्रै जान्छ।
अनि माथिबाट बाटो थिएछ त। दाजु तरेर उता पुगिसक्नु भएको छ। अब यहाँ बहिनीहरू अब रुँदै तर्छन्। मेरो चप्पल म आफै बोक्छु।
भित्र खुट्टा देखाउनु परिहाल्यो नि।
रश्मिलाई झोलाभित्र राख्नु अरे बगाउँछ। के हो, खोला तर्नु पनि उल्टो तारिदिँदो रहेछ।
तर्ने मान्छे त माथि हुनुपर्छ त।
यता यता चाहिँ
यहाँ मलाई के हेर्नु न झोले, यहाँ हेर्नु न मलाई के भइरहेछ। होइन
यहाँ भएपछि
अलिक जाउँ न पोखरी जस्तो थियो भने खेलौँ न, तपाईँलाई बस्नु ठाउँ भरिदिनु।
मेरो त माथिसम्म भिज्यो।
तपाईँले बगेकोमा खेलेको हुँदैन यस्तो।
हामीले दुईवटा खोला तर्यौँ, खोला चाहिँ होइन तर दुई भङ्गालो तरिसकेको छौँ। अनि अहिले हामी लाग्दैछौँ, हाम्रो टोली मुभ भइसकेको छ। अनि सुके बडीको खुट्टा र मेरो खुट्टा
च्यामेर हेर्नु न।
यस्तो छ है। यहाँनिर चाहिँ नि धेरैजना अहिले चाहिँ नुहाउन होइन, खेल्न, हावा खान आउनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अझै थुप्रोजना वहाँनिर जानुभएको थियो। यहाँ चाहिँ सुके बडी हिँड्न पनि सकिरहेको छैनन्।
चिसो वाटर। म चाहिँ टिमको क्याप्टेन भएर पनि हिँड्न सकेको छैन। यहाँ चढ्दैछु माथि उकालोमा।
क्याप्टेनहरू चढ्दैछिन्। आज लास्टै गर्मी भयो हामीलाई चाहिँ होइन, आया ब्याग पनि गरौँ भयो, लास्टै गर्मी भयो। होटलमा बसेको थियौँ। अनि मैले के पौडी खेल्न जाने हो मात्र भनेको थिएँ, केटीहरू त ल ल ल भन्न थालिहाले, बहिनीहरूले त ल जाम कि जाम भने ल त त्यसो भने भनेर चाहिँ हामी पनि टिफिन सकेपछि चाहिँ जाने भनेर हामी हिँडेको। तर रात परिसक्यो, कतिखेर हो थाहा छैन। म त सृष्टि जस्तो पो लागेको थियो त, होइन पो रहेछ। ए हो त रहेछ है, कति धेरै तर्नुपर्ने रहेछ। ए सुके ल्याउ ल्याउ त्यो पानी ल्याऊ। यहाँ हामीले चिसो पानी पनि बोकेको छौँ। अनि तर यहाँनिर त हामी पोहोर आउँदाखेरि त अबै कस्तो कस्तो क्या, पोहोर आउँदाखेरि त हाम्रो पानी यत्रो थिएन नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी पोहोरकै जस्तो लागेको, मलाई तान्दै पोहोरकै जस्तो लागेको, तर
फोन मात्रै तान्नु अरे क्या लास्टमा।
पोहोरको जस्तो लागेको थियो साथीहरू। तर आज चाहिँ बाढी पनि पानी पनि ठुलो भएको रहेछ, साथै धमिलो पानी पनि छ। कस्तो अब यस्तै पानीमा भए पनि नुहाउनु पर्यो, के गर्नु, पौडी खेल्नु पर्यो। यहाँ पनि उतैबाट ला, हामी कहाँबाट झर्नु? दाजु दाजु माथि हामी तर्छौँ माथिबाट। Beauty miss Nepal 2025 को हाम्रो मिस नेपाल अगाडि जाँदै हुनुहुन्छ। उहाँ झन्डै लड्नुभयो, यो ढुङ्गामा झन्डै लड्नुभयो होइन। यहाँ थुप्रोजना पौडी खेल्न अनि त्यस पछाडि डेटिङ सबैजना आउनुहुन्छ भनेर भन्दै थियो नि। हो, थुप्रैजना आउनुभएको छ। अघि तपाईँहरूलाई देखाएँ मैले बाटोमा। यस्तो छ। लास्ट गर्मी भइसक्यो, पसिना पसिना आइसक्यो नि। देखो मलाई देख्नु एक नम्बर यस्तो छ। मरुभूमिमा जीवन ल्याउने, पापको भूमिमा
जीवन दिने
पाँच।
यिनीहरू पानी यसैको।
लास्टमा त मलाई नै गीत नआउने रहेछ क्या। थाक्यो तिमी?
एकदम थाके, खोलै खोला छ।
अनि
खोला त चढ्दा झन् एकदमै डर लागेको थियो।
अनि
अहिले यो हेर्दा त्यस्तो लाग्दैछ पौडी खेल्न आएको, तर खोइ के हुँदैछ, तर पनि हामी खेल्दैछौँ।
अनि रश्मिलाई चाहिँ यहीँ खेलाउने हो।
यहाँ डर लाग्छ डुबिगयो भने फेरि फेरि
यहीँनिर रश्मिलाई चाहिँ यहीँनिर सुहाउँछ होइन।
पानीवाला रहेछ नि त।
ओए कति राम्रो। ओके ल हामी डुब्दै गर्छौँ ल। हामी चाहिँ यहाँनिर बस्दै गर्छौँ अनि भाइहरू दाजुहरू चाहिँ उता जानुहुन्छ, उयो खोजेर आउनुहुन्छ खेल्ने।
यहाँ गर्मी भएर।
म त गर्मीले कस्तो। ल ल फेरौँ फेरौँ, ल ल खेल्दै गरौँ ल। ऊ यहाँ खेल्दा हुन्छ त, कस्तो दामी छ यहाँनिर, यहाँनिर खेल्ने हो। यहाँको पौडी खेल्ने ड्रेस मेरो।
ल हेमाइदी बग्नुभयो। हेमाले नाटक पार्नु भएको। हाम्रो हेमाई दिदी चाहिँ अब यहाँदेखि बग्दै बग्दै पर जान आँट्नु भयो। सबैजना हेर्नु होला मन्दरो बनाएर।
केही हुँदैन, केही हुँदैन।
दाजुले यहाँनिर पखालिने ठाउँ बनाउँदै हुनुहुन्छ। अब रात परिसक्यो, कहिले बनाइसक्नु कहिले खेल्नु। हाम्रो सामानहरू पर छ। खोला बढे जस्तो लागिरहेछ मलाई। माथि पनि पौडी खेल्दैछ, माथि पनि खेल्दैछन् भाइ। पानी धमिलो बनाइहाल्यो भाइले। अब म चाहिँ
हामी माथि त्यो अस्ति हामीले जमाएको ठाउँमै गहिरो भइरहेको होला त, साइडमै त थियो नि।
गाइजहरू चाहिँ यहाँ पानी थुनेर भौडी बनाउन धमाधम हुनुहुन्छ। जसरी भयो नि यो बगेको पानी यस्तो प्रेसमा आइरहेको छ, यहाँ नखेल्ने अरे खोलामा, यहीँ खेलेर जाने अरे। यहाँ जसरी भए पनि थुन्ने अरे, थुन्न धमाधम हुनुहुन्छ यहाँ सबैजना। हाम्रो एकदम यहाँको ठेकेदार हुनुहुन्छ प्रकाश दाई, सबै कुराहरू यहाँ मिलाउने।
अब अर्कोचोटि आउँदा हामी सिमेन्ट बेल्चा फाउडा सबै बोकेर आउने।
दिल लिएर आएछ दिल।
तुफानका ढुङ्गा बोकेर कस्तो पानी थुनेको सङ्लो बनाउनलाई माथि खोलेर आएको त धमिलो आइहाल्यो। प्रकाशले झन्डै मार्नुभयो। ऊ अब हाम्रो टिमहरू यस्तो होइन। यहाँ म जाडो हुन थालिसक्यो मलाई त गर्मीबाट नि। अब त गर्मी भयो भनेर स्विमिङ गर्न आएको, गर्मी नै सकेर जाडो हुन थालिसक्यो यहाँ।
कस्तो दामी आएछ। हामी चाहिँ यहीँनिर खेल्यौँ होइन। अब चाहिँ हामी रात परिसक्यो नि त, रात पर्न लागिसक्यो, त्यही भएर हामी चाहिँ अब घर जान लागेको भन्दा पनि अब लुगाहरू फेर्ने अनि त्यस पछाडि अनि खाजाहरू हामीले लिएर आएको छौँ। भाइ तुफान भाइले खतरा ल। अनि हामीले चाहिँ खाजाहरू लिएर आएको छौँ अनि खाजाहरू खान्छौँ होइन।
अनि त्यस पछाडि यो चाहिँ मैले ला बिर्सेँ, ए
लुगा हाल्ने प्लास्टिक ल्याइदेऊ त।
हालेको प्लास्टिकमा हाल्नु नि।
मेरो त छ, त्यसमै लाउँदा हुन्छ अट्दाखेरि। अनि यस्तो छ मेरो चाहिँ सबै बालुवाहरू, यी लुगाभरि सबै बालुवा बालुवा। आमामा यहाँनिर खेलेको सबै बालुवा, झ्याउकिरीहरू पनि कराउनु थाल्यो। मेरो चाहिँ सबै बालुवा बालुवा। शीतल चाहिँ ओभर रमाइलो चाहिँ रमाइलो, मजा लाग्यो मलाई, तर सबै बालुवा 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 बालुवा।
गाई त्यति मात्रै छ।
यो हाम्रो चटपटे अनि पानीपुरी, त्यसपछि यो मोमो यस्तो भइसकेछ किचेछ। अनि त्यसपछि यो चाहिँ किमा, ए अचार हो, अचार, मोमोको अचार। यहाँ पनि मोमो छ। अनि त्यस पछाडि किन
किन छैन कुनै पनि। अब यही पानीपुरी खाइसकेर चिप्लो हुन्छ।
छैन।
तर यो थोरै चाहिँ के को कसलाई यो
अनि यहाँनिर किमा रहेको छ। यो चाहिँ चिसो छ हामीसँग, कुन चाहिँले अघि उडाइदिइसकेछ यहाँनिर होइन। यस्तो छ।
अघि हतार गर्नुभयो तपाईँ साह्रै भयो।
खाऊ खाऊ लो। भोक लाग्यो।
हामी चाहिँ अब खाजा खाँदैछौँ, मोमो लिएर आएको
अरू अचार सुपु तल अचार, तल अचार,
मलाई यहीँ छ।
दाजुले चाहिँ भाइलाई के त
दाइ भिडियो नै भाग्नु भनेको
भाग्नु अचार यहाँ देखाउनु मोमो।
मोमो
बस्नु न त्यहाँ त्यसो भए यतापट्टि।
खाएको भिडियो गरेको हो
एकछिनै बस ल, हामी दामी छ। दाजुको गोजीमा
लगाएर
दाजु आउनु न, तपाईँको लुगा कहाँ उयो भएछ, फाटिरह।
युद्धमा च्यातेको
थुप्रै युद्ध गरेर आउनु भएको छ त्यहाँ।
दाजुले गोजीमा ग्लास राखेर कस्तो मजा खानुहुँदैछ, कस्तो
ल आधा हुन्छ चटपटे आफूलाई खाना
त्यो कता छिटो खाऊ न भनेको।
चटपटे पानीपुरी,
टोली हालेर कोका कोला लगाइदिनु पर्छ नि त।
पानीपुरी खाइदेऊ दाजु, मलाई पनि झोल अलिकति
के को रौनु कमेन्टमा कराएर धङ्छ दाजुले।
तिम्रो मामा पानीपुरी सकिएको
भयो भयो।
ए ला यो
यो
पुरी हो है,
होइन
हावा हुरी जस्तै हो त। खाने गरेको
हाम्रो यहाँ चाउमिन मात्रै छुट्यो क्या।
ल साथीहरू, अब हामी चाहिँ यहाँबाट हिँड्यौँ।
गयाज्यू, तपाईँको नाम के हो?
के गरेको यो फोहोर उठाउने काम हो तिम्रो?
मैले सरसफाइ अभियान जारी गरेको तर काँडाले घोचे, कस्तो नमिठो भयो।
अब हामी चाहिँ लाग्यौँ। हजुर
हामीले खाएर फोहोर गर्नु हुँदैन, आशिका दिदीले मार्नुहुन्छ।
ऊ त मेरो झोलामा, तिम्रो छ झोला प्लास्टिक छ, लगाउ त्यसो भने निकालेर। ऊ त्यहाँ छ प्लास्टिक, ऊ पर कालो प्लास्टिकमा। अब हामी लाग्यौँ यहाँबाट, अब हामी चाहिँ हिँड्यौँ, हिँड्न लाग्यौँ। रेडी, सबै कुराहरू रेडी भइसकेको छ।
अब हामी यहाँबाट जान लाग्दैछौँ।
सब
Bye By.
by.
हामी पर फेरि भेट्छौँ।
बाई बाई। आउनु
काँडाले चढेको काम ल, ढुङ्गा तर्नु
मेरो यहाँ हेर्नु न उयो।
कलर लागेछ, अब यो जान्छ कि जाँदैन?
ढुङ्गा तर्नुपर्छ नभए फेरि यहाँ बिचमा।
जान्छ होला हौ।
खोइ फोटो कस्तो लाग्यो?
एकदम रमाइलो, मजा आयो हामीलाई, राम्रो लाग्यो।
फेरि आउने कि नआउने?
आउने यस्तो धेरै गर्मीमा हामी फ्रेस हुन पायौँ, हामीलाई धेरै मजा आएर अरूले पनि भन्नुहुन्छ अब
ओके खै त नि सबैले भन्नु पर्यो नि त नि।
हामीलाई मजा आयो। अब हामी नेक्स्ट टाइम यहाँ आउन चाहिँ धेरै सोचेर आउँछौँ।
एकदमै मजा, चिसो चिसो हावा, चिसो चिसो पानी।
हो अनि
सोचेर।
मजा आयो, रमाइलो भयो।
रमाइलो भयो, रमाइलो भयो। फेरि हामी आउनेछौँ। त्यहाँ चाहिँ सेकुवा पोलेर खान आँटेको रहेछ।
अघि
सरी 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 सुक्यो, सेकुवा पोलेर खान आँटेको रहेछ होइन।
म बाङ्गो नै भयो। अनि मलाई सुत्नु
ल धेरै रमाइलो भयो, सबैले बनाऊ। Bye bye.
Bye bye. अहिले हामी गएको पनि भिडियो हाल्छौँ।
यो चाहिँ कुइनेटारको नाइट भ्यू हो। यस्तो शीतल हावा आइरहेको छ, हावा शीतल आइरहेको छ, यस्तो छ, यस्तो छ। अहिले यो बत्तीहरू लगाएको रहेछ होइन, बत्तीहरू त यस्तो दामी देखेको रहेछ।
धमिलो थिएन, सँगै थियो कि एक ठाउँ, अनि तर बान्दा र थुन्दा र के र के गर्दा लास्टमा के गर्दा।
अब हामी चाहिँ लाग्यौँ।